सर म्यामहरू, आज भने विशेष सेयर भनेको के हो थाहा त छ सबैजनालाई। हामी टिचरहरूलाई सेयर भनेको के हो? हामी सबैलाई पैसा चाहिन्छ हो, चाहिन्छ नि है। कतिजना इच्छुक हुनुहुन्छ पैसा गाडी बङ्गला सहित हिँड्ने इच्छुक कतिजना हुनुहुन्छ? ह्यान्ड रेज गर्नु होला है त, एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नि हो। एक मात्र ठाउँ छ, एक मात्र ठाउँ छ समयको धीरता गर्ने, आफूले प्यासनमा बस्ने गरी पैसा कमाउने ठाउँ भनेको एक मात्र सेयर बजार हो। कसरी भन्नुहुन्छ? कसरी भन्दा हो, हाम्रा बाबुआमाले भन्नुहुन्थ्यो सुनमा लगानी गर, तिम्रो विवाहमा काम लाग्छ, तिम्रा छोराछोरीलाई काम लाग्छ हो। सुनको मूल्य त बढ्ला है, सुनको मूल्य त बढ्ला, तर त्यो सुन बढेर एक तोलाबाट दुई तोला हुन्छ? हुन्छ? हुँदैन है। बाबु घर किन भन्नुहुन्छ, घर किन, तिमीले कमाएको पैसाले घर किन भन्नुहुन्छ। हो, घर किन्ने रे, घर त होला आफ्नो, तर घर एकबाट दुईटा घर बन्छ? बन्छ? बन्दैन नि है। तर घर किन्न पनि त टन्न पैसा चाहिन्छ नि त, हैन? अब गाडी किन, गाडी किनेर रेन्टमा हालिदेऊ न त भन्नु होला। ए बाबा, गाडीले पैसा त दिन्छ, तर त्यो गाडी फेरि नयाँको नयाँ हुन्छ त? हुन्छ? हुँदैन नि। त्यो गाडी डेप्रिसिएसन घट्दै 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 गएर मूल्य कम हुँदै हुँदै जान्छ हो। ठिक छ, त्यो पनि लगानी गर्ने ठाउँ। अब रियल इस्टेट, घर जग्गा है, बाबु दुईटा घडेरी किन, तिम्रो नाति नातिनालाई काम लाग्छ, तिमी टिचरको जागिर खाइराख सधैँभरि भन्नुहुन्छ हो। त्यो दुईटा घडेरीले हाम्रो फाइनेन्सियल फ्रिडम दिन्छ? दिन्छ? त्यो घडेरीको मूल्य त बढ्ला, तर दुईटा घडेरीबाट चारवटा घडेरी बन्छ? बन्दैन नि। हो, मैले आज हजुरहरूलाई के भन्न सक्छु भने यदि अनुशासनमा रहेर, यदि अध्ययन गरेर सिस्टमेटिक तरिकाले सेयर बजारमा छिर्नुभयो भने 5 वर्षमा करोड लगाउनुहुन्छ भने अरबपति बन्न सक्ने क्षमता हुन्छ। त्यो ट्रेनिङ म आफै दिन्छु र मेरा प्रमाण पनि यही ल्यापटपबाट, यही भर्चुअल माध्यमबाट सम्पूर्ण कुरा देखाउँछु है त। यो विश्वास लाग्दैन भने म प्रमाणसहित देखाउने छु है त। भनेपछि अब सेयर मार्केटमा कतिजना इच्छुक हुनुहुन्छ? कतिजनाले डिम्याट खाता खोल्नु भएको छ? डिम्याट खाता कतिजनाले खोल्नु भएको छ? यदि खोल्नु भएको छैन भने तुरुन्त भोलि खोल्नु होला। र कसरी खोल्ने त म्याम भन्नु होला, आउँछ त्यो कोर्स है। मैले विगत 8 वर्ष सर म्यामहरू पैसा छैन भने नि आफ्नै मुटुले पनि त कोही पनि होइनस् भन्छ अरे के, पैसा चाहिन्छ कि पैसो। त्यसकारण पैसो कमाउने आइडिया अब सिक्नुपर्छ है त। यी हेर्नुहुन्छ भने मेरो ल्यापटपमा पनि पैसा छन् है, हेर्नुहुन्छ भने मेरो ल्यापटपमा पनि पैसा रहेछन्। अब सेयर मार्केट सम्बन्धी जानकारी लिन सबैजना इच्छुक हुनुहुन्छ नि है। अब लक्ष्मी प्रसाद देवकोटाले के भन्नुभएको थियो ल भन्नु त? लक्ष्मी प्रसाद देवकोटाले हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेसा आनन्दी मनले, होइन त? यो गर्ने कति बेला? जब आफूसँग पैसो छ, सम्पूर्ण छ, 100% हामीले पैसा कमाउँछौँ, त्यसको 15% अरूलाई सेवा गर्दै हिँड्ने, बाँकी रहेकोले घर परिवार रिल्याक्समा हुन्छ, आफू चाहिँ हातका मैला सुनका थैला के गर्नु धनले भन्दै हिँड्ने। त्यो बेला सान्दर्भिक हुन्छ यो कुरा। आफ्नै छोराछोरीले त टेर्दैनन्, पैसा छैन भने ए यो बाउ खत्तम छ, मलाई पैसै दिँदैन, यो मम्मी खत्तम छ, मलाई पैसै दिँदैन, कुरो बुझ्दैन छोराछोरीले। त्यसकारण आजैदेखि माइन्डसेट आफ्ना छोराछोरीलाई पनि के गर्नुपर्छ भने, बाबु पैसा भनेको यो हो, र जन्मिएको छोराछोरीबाट पनि हामीले आजदेखि नै आइपिओ भर्न सुरु गर्नुपर्छ। जब आइपिओ भर्नुहुन्छ नि सर म्यामहरू, एउटा 6 महिनाको बच्चालाई माइनर भन्छ, 6 महिनाको बच्चालाई बच्चाको डिम्याट खाता खोलिदिनुहोस् है। जब 6 महिनाको बच्चालाई डिम्याट खाता खोलिदिनुहुन्छ, आइपिओ भर्दै जानुहोस् है आफ्नो बाबा मम्मीले। जब त्यो बच्चा 20 वर्षको हुन्छ, आइपिओ भर्दै जानुहुन्छ, जब त्यो बच्चा 20 वर्षको हुन्छ, 2 करोडको सम्पत्ति बन्छ। अब चाहियो त्यसलाई पढाउने खर्च, अब चाहियो त्यसलाई विवाह गर्ने खर्च, ऊ आफै सक्षम हुन्छ। अनि किन टेन्सन लिने? यो शिक्षा हाम्रो विद्यालयमा पढाइएन, यो शिक्षा हाम्रा किताबमा कोरिएन, यो व्यवहारिक ज्ञान थियो। यसलाई व्यवहारिक रूपमा लिनुभयो भने पक्कै पनि मेरो बच्चा 7 वर्षको छ, 7 उसलाई पढाउने उमेरमा मैले पैसा खोज्नुपर्छ? पर्दैन नि। त्यसकारण सेयर बजार सम्बन्धी हावा हल्ला, ए सेयर त खट्या छ चुर्लुम्मै डुबाउँछ, ए बाबा अर्काले भनेको सेयर सर्लक्क म बेच्न लाग्छु, किन बाबा भन्दा उसले किनिदिन्छ, आफू धनी बनिदिन्छ, अनि सेयरले डुबायो भन्दै हिँड्छ। हावा गफ दिने, आफू अध्ययन नगर्ने, अनि हावा गफ दिन मिल्छ? मिल्दैन नि है। आफू पनि धनी बन्ने, अरूलाई पनि धनी बनाउने काम गर्नुपर्छ। यसरी आजदेखि नै हामीले आइपिओ भर्ने। अब कसरी त भन्दाखेरि आइपिओ सबैजनाले भर्नुहुन्छ? आइपिओ उहाँलाई चिन्नुहुन्छ? वारेन बफेट, मान बहादुरजी। अहिलेसम्म कतिवटा आइपिओ पर्यो भन्न मिल्छ? मजाले भनिदिनुहोस्। सेयर मार्केट भनेको खुलेर गर्ने कुरा हो।
16वटा।
16वटा।
एउटा एफपिओ गरेको थिएँ।
कति वर्षमा?
2021बाट हो क्या।
भर्खरै, अस्ति भर्खर हो। हजुरले 2021बाट सुरु गर्नु, पहिल्यै सुरु गरेको भए त 16वटा होइन नि, टन्नै हुन्थ्यो नि है।
बुद्धि पुगेन यसरी ट्रेनिङ लिने, त्यो ती बेला चाहिँ उस थिएन सिस्टम, त्यसले गर्दाखेरि धेरै पछाडि परिएछ।
हो, जति हामी जति छिटो ज्ञान लिन्छौँ यो सेयर मार्केटको बारेमा, त्यति नै हामी धनी बन्छौँ के। यसलाई हावा भनिदिनुहुन्छ भने आफ्नै दिमाग हावा हुन्छ के। सेयर मार्केट भनेको त्यस्तो चिज हो। वारेन बफेट भन्ने व्यक्ति चिन्नु भएको छ? उहाँले पढ्न मन पर्थेन, रुचि खालि त्यो स्कुल गएदेखि नै म पैसा कसरी कमाउने होला भन्ने टाइपको मान्छे वारेन बफेट विश्वकै धनी व्यक्ति हुनुभयो त। उहाँको जीवनकाल सबै साधारण थियो त, तर विश्वकै धनी व्यक्ति हुनुभयो। कसरी हुनुभयो? 11 वर्षको उमेरमा $25 लिएर छिरेको मान्छे अहिले आएर 144 बिलियन डलरको मालिक हुनुहुन्छ। अब भन्नुहोस् त, यो हामी बन्न सक्दैनौँ त?
अहिले हाथवे कम्पनीका मालिक हुनुहुन्छ। अनि हामी सेयर किन्ने भनेको एउटा कित्ता मात्रै किन्ने होइन के, हामी त मालिक बन्ने हो। हेर्नु त, सेयर बजार भनेको कम्पनीहरूले आफ्नो लगानी बढाउन सेयर बिक्री गर्ने वित्तीय हो। हामीलाई मालिक बनाउँछ, हामीलाई नोकर होइन। हजुरले कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने, कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने त्यो कम्पनीको आफू मालिक बन्ने हो क्या। यो त मेरो कम्पनी हो नि भन्दै हिँड्न पाइयो मजाले। सोल्टी होटेलको 100 कित्ता नै किन नहोस्, सोल्टी होटेल किनिदिनुहोस् न, म त सोल्टी होटेलको मालिक हो भन्न मिल्यो त मजाले, मिलेन? मिल्यो नि। त्यसकारण हामी धनी हुनका लागि, अगाडि बढ्नका हाम्रा पुस्तालाई पुग्दैन, हामीलाई फाइनेन्सियल फ्रिडम पुग्दैन। फाइनेन्सियल फ्रिडम भनेको के हो थाहा छ? फाइनेन्सियल फ्रिडम भनेको हामीसँग टन्न पैसा होस् है, हामीसँग टन्न पैसा होस्, मनले चाहेको बेला फुत्त निस्कियोस्, कुनै कुराले नरोकोस्, मेरा मालिकले गाली गर्लान्, मेरा यसले गाली गर्लान्, नहोस्, फुत्त निस्किन पाइयोस्, आफूसँग पनि टन्न पैसा होस्, त्यस्तो प्रकारको जीवनशैली बिताउन चाहने कि हामीले आफ्नो परिश्रमलाई साटेर पैसा ल्याएर अनि त्यसपछि दिनदिनैको त्यो रोजीरोटीको भरमा पर्ने। हामी त्यसरी पर्छौँ भने हाम्रा छोराछोरी पनि मेरा बाबुआमाले त्यही गरेका थिए, म पनि त्यही गर्छु भन्छ। त्यसकारण हामीले सेयरमा लगानी गर्नलाई टाइम छुट्याउनु पर्दैन। दुईटा अप्सन छ, दुईटा अप्सन छ। के अप्सन छ भन्दाखेरि एउटा इन्भेस्ट गर्ने, एउटा ट्रेडर गर्ने, ट्रेडिङ गर्ने। म दुइटै गर्छु किनकि मसँग टाइम छ, मैले कसैको जागिर खान्न, किनकि मसँग आफ्नै बिजनेस छ, आफ्नै बिजनेस छ, आफैले ट्रेनिङ चलाउँछु र आफैले ट्रेडर गर्छु, आफैले इन्भेस्ट गर्छु अनि चाहेको बेला फुत्त निस्किन्छ। हो, यहाँ म्याथ टिचर कोही हुनुहुन्छ? Math teacher please hand raise गरिदिनुहोस् त। म्याथ टिचर कोही हुनुहुन्छ? म्याथ टिचर कोही हुनुहुन्छ? हुनुहुन्न है। अब म भन्छु हजुरलाई इन्भेस्ट गर्ने तरिका। हाम्रो महँगाई कति पर्सेन्ट छ? ग्यालेक्सी त उठाउनु भयो, नाम भएन, क्यामेरा पनि भएन। ग्यालेक्सी क्यामेरा अन गरिदिनु भयो भने आभारी हुने थिएँ। सुवर्ण लुइटेल सर हो, हजुरले म्याथमा, खै मैले देखिनँ कता गइस्यो, हजुरले म्याथमा सेभिङको फर्मुला सिकाउँदा इन्कम माइनस हो। सुवर्ण सर प्लिज।
भन्नु म्याम।
हजुर, हजुरले सेभिङको फर्मुला, हजुरले बच्चा बच्चीलाई पढाउँदाखेरि सेभिङको फर्मुला बताउँदा के बताइसिन्थ्यो ल भन्नुहोस् त? सेभिङ गर्ने पनि त फर्मुला हुन्छ नि, बच्चा बच्चीलाई केटाकेटी हो यसो गर न भन्ने त्यो फर्मुला पनि हुन्छ नि।
इन्कम माइनस एक्सपेन्सेस।
इन्कम माइनस एक्सपेन्सेस नै हो होइन?
त्यो इन्कम हुन्छ।
परेनै परेन म भन्छु अब होइन। ए अहिले चाहिँ हाम्रो सिद्धान्तमा के हुन्छ भने सेयर मार्केटमा छिरिसके पछाडि इन्कम माइनस इन्भेस्टमेन्ट इक्वल बल्ल के आउँछ, त्यसपछि एक्सपेन्डिचर आउँछ अनि बल्ल सेभिङ।
गुड, यो हो नि आइडिया। इन्कम माइनस एक्सपेन्सेस भन्नु प्रदीप सरले इक्वल टु सेभिङ हो।
अनि इन्भेस्टमेन्ट आउँछ।
त्यो जनरल हो।
होइन, त्यसलाई कट गर्नु।
भन्दा अगाडि
इन्कम एक्सपेन्सेस गर्नु अगाडि इन्कम, जति इन्कम आउँछ 10,000, ल मानौ 10,000 आयो भने 10
म्याडम, मैले क्यामेरा अफ गरेँ अनि म्युट।
हस् हस् सर, हस्, ओके। इन्कम 10,000 भयो मानौ है, 10,000 भयो भने 5,000 हजुरले छुट्याइदिनुहोस् के सेभिङमा, बाँकी रहेको 5,000 खर्च गर्ने भनिदिनुहोस्।
पनि
त्यो 5,000 मसँग केही पनि छैन, जति इन्कम हुन्छ एक्सपेन्सेस पनि बढ्दै जान्छ के। यसरी सेभिङ गर्ने तरिका आफ्ना बच्चा बच्चीलाई सिकाउँदा पनि त्यसरी गर्ने र हामी टिचरहरूले पनि जति आउँछ स्यालेरी आउँछ त्यसमा सबैभन्दा पहिला कपडा किन्न नजाने, तरकारी किन्न नजाने, केही पनि नजाने, पहिला छुट्याइदिने, केही पर्सेन्ट छुट्याइदिने, 30% छुट्याइदिनुहोस् है। 30% छुट्याइदिएर यो मेरो सेभिङ हो भन्ने है। अनि त्यसपछि बाँकी रहेको इन्भेस्ट गर्ने। त्यसरी गर्दै गयो भने मसँग कहाँ पैसा छ र मैले सेयरमा लगानी गरौँ? ए बाबा, सेयरमा 1000बाट सुरु हुन्छ। सबभन्दा सस्तो मूल्यबाट हामीले यहाँबाट कारोबार गर्न सक्छौँ। यति राम्रो बजार हो कि जसरी हामी कालीमाटीमा गएर तरकारी किन्छौँ नि, होलसेलमा तरकारी किन्छौँ नि, होलसेलमा तरकारी किन्छौँ, त्यहाँ सबैले पाउँदैन रे, मानौ सबैले पाउँदैन रे, जो छिटो गयो उसले मात्रै धेरै धेरै तरकारी पाउँछ रे। हो, त्यसलाई आइपिओ मानौ, पहिलो बजार। र कालीमाटीबाट ल्याएको तरकारी बजार बजार पसल पसल छरिन्छ नि, हो, उसले महँगो 5 रुपियाँ महँगो 10 रुपियाँ महँगो गरी बेच्न थाल्छ क्या, त्यसलाई सेकेन्डरी मार्केट मानौँ। यो सेयर बजारबाट धनी हुने व्यक्तिहरू टन्न हुनुहुन्छ। हाम्रो दिमागले पैसा खेलाउने हो, पैसाले हामीलाई खेलाइयो भने हामी पैसाको नोकर भयौँ के। हाम्रो दिमागले पैसा खेलाउन जान्नुपर्छ। थाहा छ, $25बाट सुरु गरेका मान्छेले 11 वर्षको उमेरमा $25बाट सुरु गरेका मान्छेले विश्वकै धनी व्यक्ति बन्न पुग्दा रहेछन् भने हामी बन्न सकिन्न? हाम्रो दिमाग लाउन सकिन्न? मजाले सकिन्छ नि। आउनुहोस् न, सँगै गरौँ। मैले कमाएँ त हजुरले कमाउन सक्नुहुन्न? मजाले सक्नुहुन्छ त। सँगै लाइभमा मजाले ट्रेडिङ आवरमा बसौँ, होइन भ्याउँदिनँ म्याम, हजुरले नै हेरिदिनुपर्छ भन्यो भने त्यो पनि सिस्टम हामीमा छ। हामीले कसैले पनि नभ्याएको पैसा इन्भेस्ट गरिदिने सिस्टम छ। जब रिटर्न आउँछ उक्त रिटर्नको 5% चाहिँ हामीले लिने गर्छौँ। भनेपछि यति सुविधा कसले देला र? अरू ठाउँमा जानुस् बुझ्नुहोस्, आफूले किनेका कम्पनी बेच्ने बेला भएपछि किन भनेर लगाउँछ के। तर हामी भनेको सँगसँगै किन्ने सँगसँगै बेच्ने हो। त्यही भएर हाम्रो टिचरहरूलाई पनि केही लर्निङसँगै अर्निङ होस् न भनेर यो क्लास चाहिँ विशेष राखेको हो क्या। आउँदैछ बुधबारदेखि पेड क्लास आउँदैछ, हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ मात्र 2000मा। त्यसकारण जोइन हुनुहुन्छ।
कति दिनको म्याम?
हाम्रो 15 दिनको।
15 दिन।
15 दिनमा, अब 10 दिनमै सक्ने गरी गर्ने हो, 15 दिनमा छलफल हुन्छ, यताउता हुन्छ है। अनि त्यसपछि हामीले चाहिँ ब्लु चिप कम्पनीहरू, हजुरहरू टिचर हुनुहुन्छ भने हामीले कम्पनी भन्छौँ, यो किन्नुहोस् भन्छौँ। त्यो भनिसकेपछि अब टार्गेट राख्नुपर्ने हुन्छ। सिकेपछि आफै आफै आउँछ क्या, यो किन्छु त्यो किन्छु भन्ने कुरा आफै आउँछ। र अर्को त्योभन्दा अलिकति एडभान्स क्लास पनि छ छनलाई, त्यो चाहिँ पछि लिनु होला होइन। यो भनेको अहिले बिगिनरको लागि यो क्लास ठिक छ। आफै जानेपछि त कसैलाई सोध्न परेन नि। हजुरलाई कुनै पनि 5 स्टारमा खाना खान दियो, अगाडि टन्नै खानेकुरा छ, उताबाट वेटरले ल्याउँदै थप्दै ल्याउँदै थप्दै गर्यो हो। तर खाने काम त आफ्नो हो नि, उसले ल्याएर चम्चाले हजुरको मुखमा राखिदिन्छ हो। त्यस्तै हामीले सिकाउने काम हो, हजुरलाई कमाउन सिकाएको हो, तर कति कमाउने कति लगानी गर्ने भन्ने त हजुरको हातमा हुन्छ नि त।
जब हामी फाइनेन्सियल रूपमा फ्रिडम हुन्छौँ नि, संसार जितिन्छ के, संसार जितिन्छ। जति पनि चिल्ला गाडी बङ्गला छन् नि मान्छे, त्यो घरमा हेर्नुहोस्, सेयर मार्केटबाटै भएको हो क्या। यति कुरा बुझ्नुहोस्। संसारका जति पनि धनी विभिन्न ठुला ठुला कम्पनीका मालिक छन् नि, त्यो पनि सेयर मार्केटबाटै भएको हो के। के सुनमा लगानी गर्नुहुन्छ? गर्न पर्छ। जब सेयर बियरिसमा जान्छ नि, त्यतिखेर थाहा हुन्छ। आफूले अध्ययन गरेपछि बियरिस मार्केट अब जान लाग्यो है भनेपछि थाहा हुन्छ। त्यतिखेर निस्केर सुनमा लगानी गरिदिने है, त्यतिखेर अनि गरिदिने। अब बुल जान्छ है भन्ने कुरा पनि थाहा हुन्छ, अध्ययन गरिसकेपछि थाहा हुन्छ। त्यसपछि त्यो सुन बेचिदिएर फेरि सेयरमा जाने, होइन त? भन्नुहुन्छ, कम्पनी पनि किनिन्छ। सबै कुराको मालिक भइसकेपछि त हजुर वा वा दान पनि दिने। एउटा मन्दिरमा जाँदाखेरि तपाईँलाई खादा लगाइदिन्छ, के का लागि लगाइदिन्छ? पैसाका लागि हो। सम्मान पाउन पनि त पैसा चाहिँदो रहेछ नि त, हो। कसैको आशीर्वाद पाउन पनि त पैसा चाहिँदो रहेछ नि त। किन माग्ने छ, हो, माग्ने आउँदैछ, गेटमा छ, आफूसँग पैसा छैन भने यसो परेर हिँड्दाखेरि त्यो माग्नेले पनि सराप दिएर जान्छ। हजुरले 1000को नोट दिनु त, बाबु तपाईँको राम्रो होस् भनेर 1000 थरी आशीर्वाद पाउँछ। पैसाले त सम्पूर्ण कुरा पाइँदो रहेछ नि त। सँगसँगै हामीले के गर्न सकिन्छ? लाइफलाई सुरक्षा गर्न पनि सकिन्छ, सँगसँगै इन्सुरेन्स पनि गर्न सकिन्छ। लाइफ हो, कतिखेर के हुन्छ थाहा हुँदैन, हो। सँगसँगै हामी सेयर मार्केट गरेपछि इन्सुरेन्समा पनि मजाले लाइफ इन्सुरेन्स गर्ने। अनि हाम्रो लाइफ स्टाइल भनेको त वाउ छ नि त, है त। हस् त, आजको क्लास कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै अब पनि फेरि नयाँ सेसनमा जोडिनुहुन्छ यहाँ सम्पर्क गर्नुहोला कोअर्डिनेटरज्यूलाई भन्दै अब भने केही छ? केही छ?
म्याडम, एकदम हामी चाहिँ बोल्नै नसक्ने मन्त्रमुग्ध भइयो पहिला कुरो हजुरको यो प्रस्तुतिबाट, होइन म्याडम?
धन्यवाद। अब सेयर मार्केटमा आउनुपर्छ।
कम्तीमा यो वित्तीय शिक्षा भन्छौँ हामीले हाम्रो शिक्षकहरूको भाषामा।
हजुर।
है, यो वित्तीय शिक्षाको बारेमा चाहिँ कति खुलस्त रूपबाट चाहिँ होइन, एउटा एज अ वुमेन भनौँ न, हाम्रो नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि महिला भएर पनि यो राम्रो खालको तरिकाले यस्तो प्रस्तुति दिनुभएको त्यो एकदम सराहनीय छ। दोस्रो कुरो यो सेयर मार्केटमा होइन हामीले लगानी गरेर वास्तवमा यसको अध्ययन गरेर लगानी गर्दाखेरि हुने फाइदा र त्यत्तिकै तपाईँको अरूले गरे म पनि गर्छु भनेर अब लैलैमा लाएर गर्दाको चाहिँ पीडा होइन, यो दुइटैलाई मिलाएर कन्टेक्चुअल्ली जुन प्रस्तुति गर्नुभयो हजुरलाई एकदम मनैबाट हृदयबाटै नमन गर्न चाहेँ मैले चाहिँ। ल
हस् त, धेरै धेरै धन्यवाद।
अनि म्यामले चाहिँ अर्को क्लासको विषयमा कुराकानी गर्नुभएको थियो नि अघि।
बुधबारको क्लासमा स्वागत गर्छु। हजुर।
सुन्नुभयो म्याम? अघि हजुरले अर्को क्लासको विषयमा कुराकानी गर्नुभएको थियो नि।
हजुर। हजुर।
बुधबारदेखि कहिले सञ्चालन हुने भन्नुभएको थियो नि, के क्लास भनिराख्नु भएको थियो?
यहाँ नोटिस आउँछ, यो सेयर मार्केटकै हो, नोटिस आउँछ। म्यामले यही ग्रुपमा नोटिस छोडिदिन्छ कोअर्डिनेटर म्यामले, त्यसैलाई जानकारी लिएर अगाडि बढ्नु होला।
यही ग्रुपमा आउँछ?
हजुरहरू सम्पूर्णलाई स्वागत छ। हामी सँगसँगै हिँड्ने हो, सँगसँगै कमाउने हो, सँगसँगै रमाउने हो, है त। अरू केही छ?
धन्यवाद।
हजुर हजुर।
हजुर।
म्याम, यो सन्डेको मार्केट के हो, कस्तो हुन्छ होला? थुप्रै घटेको देखाउनु भएको थियो।
सन्डेको मार्केट के छ भन्दाखेरि अलि सन्डे प्लसमा प्रि ओपनिङमा प्लसमा गए पनि त्यो अलिकति बढ्ने सम्भावना देखिन्छ, होइन भने सबै त्यो उसले चाहिँ घट्यो भने हाम्रो 2600मा जान्छ, 2600बाट पनि घट्यो भने सिधै 2500मा जान्छ, स्टप लस गर्ने बेला आउँछ है त। त्यसकारण मैले पनि 50% बेचेर बसेको हो। सधैँ सबैले एकैचोटि बेच्न हुँदैन के, कहिल्यै पनि सेयर एकैचोटि बेच्ने र एकैचोटि किन्ने गर्न हुँदैन। त्यसकारण मैले पनि हिजो बढेको बेलामा 50% बेचेर बसेको हो।
त्यसलाई मैले त्यत्तिकै छोडिदिन्छु। त्यसरी त्यो एउटा सिस्टम छ के, कति राख्ने कति बेच्ने भन्ने सिस्टम छ। त्यो सबै हाम्रो क्लासमा आउँछ। रिस्क म्यानेजमेन्ट कसरी गर्ने र टाइम म्यानेज कसरी गर्ने।
दबाई पनि हालेको थिएँ कि मैले त।
हजुर, हजुर, केही सुने हो मैले?
होइन, सरी म्याम, मैले यता गल्तीले।
ए, हस् हस्, है त, ल।
म्याडम।
हजुर।
ल, नमस्कार।
हजुर, नमस्कार हजुर।
आराम भइसिन्छ?
एकदमै ठिक छ म्याम, हजुरलाई?
ठिक छ।
हजुर, हजुर पनि आइसो ल क्लासमा।
हस् हस्।
एडभान्स।
साह्रै म त सिकाएको, मलाई थाहा छैन सेयरको बारेमा।
हो, बिगिनरको लागि नै क्लास ल्याएको, एडभान्स त छुट्टै छ, मेरो अर्को क्लास चलिरहेछ एडभान्स क्लास त। यो जिरोदेखि जान्न चाहनेलाई मात्र मैले यहाँ टिचरमा लिएर आएको।
मलाई पनि इन्ट्रेस्ट लाग्यो म्याडम, अब जोडिनको लागि कसरी गर्ने होला होइन। अलिकति थोरै सेयर चाहिँ छ मेरो, हाम्रो लमजुङतिर खोलेको अलिअलि सेयरमा फ्यामिलीको चारवटा भनौँ न 400 किताब चाहिँ छ। अब त्यस पछाडि खासै अब यता टिचिङ प्रोफेसनमा भएको हुनाले त्यता यता ट्युसन स्युसनतिर दौडियो, अनि यतातिर टाइम पनि नहुने। अनि अब हामी जति दौडिए पनि यतातिर कमाइ केही नहुन्न, उताबाट तपाईँको थोरै टेक्निकल्ली लगाउनु माइन्ड लगाउनु सकियो भने फेरि हजुरले भने जस्तै खाता सर्लक्क मेरो पनि यति करोड छ भन्न पाइन्छ। यहाँ त हजारमै गर्ने हो, यहाँ त हजारमै हो। अब त्यो
हजारमा होइन, अब करोडमा गर्ने दिन आउँछ।
त्यही भएर अनि जोडिनु पर्यो म्याडम, अब त्यसलाई जोडिएर चाहिँ सिक्नु पर्यो।
हो, सम्पूर्ण सर म्यामहरूलाई स्वागत छ। के अरे सूचना पनि आउँछ है सिर्जना म्याम, हजुरले गरिस्यो ल, सम्पूर्ण सूचना यो टिचरको उसमा आउँछ।
मलाई चाहिँ ठ्याक्कै सेकेन्डरीको यो ब्रोकर एकाउन्ट सेकाउन्ट सबै छ, त्यो टिएमसी टिएमएस नम्बर सम्बर पासवर्ड पनि सबै रेडी छ। मात्रै अब त्यहाँ गएर अलिअलि मार्केटको एनालाइसिस गरेर थोरै त्यहाँ किनबेच गर्न सक्ने बन्न पाए चाहिँ पुग्छ। त्यसपछि चाहिँ अनि अब यता फेरि अरू साथीहरू पनि लगाइरहनु तपाईँको मोबाइलमै घोटिँदै हिँडिरहनुहुन्छ कि हेर्नु वाला साथीहरू भन्यो कति पढे के गरे हेरिरहनुहुन्छ क्या दिनदिनै। अब हुनुहुन्छ स्कुलमा पनि साथीहरू।
अब हजुरको पनि आउँछ, हेर्ने दिन आउँछ मजाले, मेरो पोर्टफोलियो त यति बढ्यो भनेर हेर्ने दिन आउँछ। नातिस्यो, अब करोडपति बन्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ। ल, सम्पूर्ण सर म्यामलाई पेड क्लासमा हार्दिक स्वागत गर्दै म भने आज पनि बिदा चाहन्छु, बिदा हुन्छु भन्दै यहाँहरू सम्पूर्णलाई शुभरात्रि है त।
हो नि, हो नि। हस्, हजुरलाई पनि शुभरात्रि। ल, राम्रोसँग एकदम करोड होइन अब अरबपति बन्ने सपना लिँदै सुत्नु होला। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद आदरणीय गीता पाण्डे म्यामलाई। एकदमै व्यवहारिक, महत्त्वपूर्ण र गहन विषयमा आफ्नो एकदमै महत्त्वपूर्ण प्रस्तुति, सूचना सहितको प्रस्तुति यहाँहरू सामु प्रस्तुत गरेर जानु भइसक्यो। ल, सर म्यामहरूलाई एकदमै क्लियर पारेर गइसक्यो म्यामले है। अब म्यामले भन्नु भइसक्यो, अब त्यसको बारेमा चाहिँ कहिलेदेखिबाट सुरु हुन्छ भनेर चाहिँ अब हाम्रो मेसेन्जर ग्रुपमै नोटिस आउँछ। अनि हजुरहरू जोडिनु भइसकेपछि चाहिँ अब हजुरहरू कुन स्टेपमा हुनुहुन्छ त, अब एडभान्स लेभलको पनि म्यामले टिप्सहरू त दिनु भइहाल्छ अब जोडिसकेपछि होइन त। अब त्यही भएर सम्पूर्ण सर म्यामहरूले चाहिँ।
सिर्जना म्याडम।
हजुर सर।
यो यता युट्युबको क्लास चलिरहेछ अब करिब आज 4 दिन जति भयो। अनि त्यस पछाडि सरले चाहिँ मलाई यता पब्लिक स्पिकिङको क्लासतिर जोडिनु होला भन्नुभएको छ। यो यसमा त म अलरेडीदेखि नै थिएँ, बिचमा मैले रोकेर आफै व्यस्तताले अब जोडिरहन सकिरहेको थिइनँ।
हजुर।
अनि पब्लिक स्पिकिङको लागि चाहिँ कुन हाम्रो यही कुन चाहिँ प्लेटफर्ममा हुन्छ, त्यो सकिए पछाडि त्यतातिर जोड्ने भन्नुभएको थियो सरले कि कस्तो के छ त्यसको लागि चाहिँ?
ए सर, अस्ति हजुर तारा सरसँग फेसबुकमा एड होइसिन्छ है सर?
भइसक्यो। छु, मेसेन्जरमा एड छु।
ल, हजुरले चाहिँ मलाई अब पब्लिक स्पिकिङ लिन इन्ट्रेस्टेड छु भनेर एउटा मेसेज गर्छु, अनि सरले चाहिँ हजुरलाई ऊ पठाइसिन्छ क्युआर अथवा
होइन, त्यो पेड भइसक्यो म्याडम, पेड
ए भइसक्यो?
पेड भइसक्यो, सबै भइसक्यो।
ल, एकचोटि मैले पेड गरिसकेँ भनेर सरसँग एउटा मेसेज गर्छु अथवा मैले पनि भनिदिन्छु।
होइन, त्यही पेड गरेर म यता युट्युबतिर जोडिएँ।
हजुर।
त्यसैलाई नै कन्टिन्युटी गरेर पब्लिकमा जोडिने हो कि।
ए हस् सर, हस्, म पनि भनिदिउँला सरलाई, हजुरले पनि एकचोटि रिक्वेस्ट गर्छु। अनि पब्लिकको छुट्टै मेसेन्जर ग्रुप छ सर, अनि त्यसमा लिङ्क गराइसिन्छ सरले, अनि त्यसबाट त्यही ग्रुपमा लिङ्क आउँछ, अनि त्यसपछि हजुर जोडिएर क्लास लिएपछि हुन्छ है।
हस् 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 हस्।
Thank you so much सरलाई।
हस् त सर म्यामहरू, अब हाम्रो घडीमा 9 बजेर 11 मिनेट गइसकेको छ। हजुरहरू सम्पूर्ण सर म्यामहरूले, अहिले हामी 33 जनाको परिवार अहिलेसम्म जुटिरहेका छौँ। सम्पूर्ण सर म्यामहरूले यतिन्जेलसम्म धीरताको साथ सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै भोलि सर म्यामहरू हाम्रो फ्राइडे फ्री सेसन छ। हजुरहरू पनि त्यस सेसनमा आइसियो अनि हजुरहरूको आफन्तजन, इष्टमित्र, साथीभाइहरूलाई पनि त्यो फ्री सेसनको लिङ्क चाहिँ सेयर गर्न सकिन्छ र हाम्रो सिक्ने सिकाउने अभियानलाई अझ विस्तृत रूपमा अगाडि बढाउनको लागि चाहिँ सहायता गर्न सक्नुहुनेछ है त। 7 बजेदेखि 9 बजेसम्म हाम्रो भोलि फ्री सेसन हुन्छ। अनि पर्सि चाहिँ बिदा भनौँ अथवा हजुरहरूले सिक्नको लागि चाहिँ पर्सि शनिबार पनि हाम्रो पब्लिक स्पिकिङको फ्री सेसन हुन्छ। त्यसमा पनि जोडिएर हजुरहरूले केही सिक्ने मौका पाउनुहुनेछ। ल हस् त सर म्यामहरू, हजुरहरू सम्पूर्ण सर म्यामहरूको बाँकी पल अब फेरि सन्डे नयाँ ट्रेनर र नयाँ टपिकका साथ पुनः उपस्थित हुने बाचाका साथ अहिले भने हामी छुट्यौँ होला। हजुरहरू सम्पूर्णको बाँकी समय, बाँकी पल शुभ रहोस्, मङ्गल रहोस् र सफल रहोस् भन्दै सम्पूर्ण सर म्यामहरूलाई शुभरात्रि, गुड नाइट।